यो झार्ने खालको रहेछ क्या, अनि यसलाई चाहिँ झार्नुको लागि केटाहरूले अब उयो गर्दैछ। हाम्रो हुक्का सुक्का यहाँ खानेकुरा उयो भइसक्यो, केटाहरूले मारेको माछा यहीँ छ यहीँ। बुझ्नुभयो? डाँठमा राखेर आउनु भिडियो। यहाँ चाहिँ नेटहरू राम्रो चल्दैन, एनटिसी एनसेल दुइटै चल्दैन मेरो दुई। एक्सक्युज मी, अलिकति के गर्न आँटेको? देख्नु भिडियो अनै छ भन्छ भनेपछि यहाँ नराम्रो काम गर्न आँटेको छ। के लु भन त, के गर्न आँटेको? अब के गर्ने हो त, अब एकछिन पर्खिनै पर्यो, नाच्नु हुँदैछ। पर्सी तर्कै साथीहरू यार। 115 रुपियाँ पुगेछ, 115 रुपियाँ 12 पैसा पुगेछ अहिले। Hello everyone, welcome and welcome back to my channel Virus Vlogs. स्वागत छ तपाईहरुलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईहरुको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरु। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त्यो तपाईहरुलाई भिडियो अन्तिम समय हेर्नु भने अवश्य पनि थाहा हुने नै छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु भयो होला कि आजको भ्लग कस्तो हुनेछ भनेर। हो, आजको भ्लग यस्तो हुनेछ। सो सबैजनाले लाइक चाहिँ गर्नु होला। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने हिजोको भिडियो पनि गएर हेरेर आउनु होला, अथवा यो भ्लग सकिसकेपछि हेरेर आउँदा पनि हुन्छ साथीहरू है। अनि आज चाहिँ टक्क हामी चाहिँ कहाँ जान लागिरहेको छौँ भने खै कहाँ जान्छौँ साथीहरू थाहै छैन। त्यत्तिकै अब शनिबार भएर अब तपाईँहरूले भिडियो हेर्नुन्जेल त आए सोमबार मङ्गलबार कति बार भइसकेको हुन्छ। त्यत्तिकै केटाहरूको पनि छुट्टी छ। अनि कहाँ जाने कहाँ जाने भनेर त्यत्तिकै बाइक उठाएर हामी हिँडेको छौँ। कहाँ जान्छौँ त्यो चाहिँ तपाईँहरूले सबै भिडियोमा हेरेर थाहा पाइ नै पाल्नुहुन्छ साथीहरू है। ओके, अनि अहिले चाहिँ म ग्यारेजतिर गएको, यहाँ अलिकति चेनमा मोबिल हाल्नु पऱ्यो भनेर है। ला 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 ला। सो मोबिल ल्याइसक्यो यत्रो ठुलो इन्जेक्सनमा, कत्रो यो त बा। ल यस भयो। यो डुक्को पनि डबल स्ट्यान्ड बनाइदिएको भए कस्तो नाइस हुन्थ्यो होला। म्याकुरी यसरी एक हातले यसरी उठाउनुपर्छ। ठिक छ, गुड। यसरी चेनमा चाहिँ साथीहरू मोबिल हालिराख्नुपर्छ। हेर्दा त अब धुने खालको छ, धुनु त पर्ने हो कि, तर के भयो भने अहिले नधुने क्या, अब कस्तो बाटो गइन्छ कहाँ गइन्छ होइन। अनि भन न, म काटिहाल्छु नि हौ, भन न। अरे म्याकुरी के गर्न आँटेको? देख्नु भिडियो अनै छ भन्छ भनेपछि यहाँ नराम्रो काम गर्न आँटेको छ। के लु भन त, के गर्न आँटेको? हाँ ओ मुकेश ओ। अब सबभन्दा सुरुमा म तेल हाल्न जान्छु। हिजो मैले पठाउबाट कति कमाएको रहेछु साथीहरू, कति कमाएको रहेछु? म त छक्क परेको, हिजो 750 कमाएछु यार पठाउबाट। ओ my God यार। अनि हेर्नु त 750 दिनको यसरी कमायो भने अलिकति माइलेज दिने गाडीमा पठाउ गऱ्यो भने त 750ले हेर्दा आमामामा महिनाको त 21,000। ल ल ल ल। जेस त्यत्तिकै बस्नुभन्दा त हुँदो रहेछ, पार्ट टाइम जबहरू गर्दा हुन्छ है केटाकेटी हो तिमीहरूले पनि, बुझ्यौ? खर्च झिक्लिन्छ यसो बेलुका गर्दा पनि 3-4 राइड उयो गऱ्यो भने पनि, बोक्यो भने पनि बेलुका यसो 300 आफ्नो टक्क खाजा होइन, खर्च चाहिँ आउने रहेछ यार पठाउदेखि। कस्तो म्याकुरी रहेछ हौ, छ्या। अगाडि ल्याइदिन्छ हौ ड्याममा यार। धुवा प्रदूषण के के हो के के नि, स्वास्थ्यको चिन्ता हुँदैन त, के साह्रो भिड हो। धुवा चाहिँ धन्न धुलो धुवा चाहिँ हुँदैन यार म्याकुरी। धरानको मुटु भानुचोक यतिको व्यस्त त हुनै पर्यो हो कि होइन भन्नु न।
मेरे सामने वाले खिड़की में एक चांदी का टुकड़ा रहता है, अफसोस है ये हमका क्यों उचड़ा कुचड़ा रहता है। कान्छी है कान्छी है कान्छी कोही त खोलाना, ए मनको कुरा बोलाना, म मादल गन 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 कौला, तिमी जुरेली जस्तै नाचना। हामीले तेल हाल्ने ठाउँ यही हो है। अब हामी तेल यहीँ हाल्छौँ। 115 रुपियाँ साथीहरू, 115 रुपियाँ पुगेछ, 115 रुपियाँ 12 पैसा पुगेछ अहिले चाहिँ, 115 रुपियाँ 12 पैसा पुगेछ अहिले तेलको दाम। अब केटाहरू कहाँ गयो, केटाहरू कहाँ गयो? छ्यास खाजा खान चल्दै भनेको के अरे, कहाँ गयो कहाँ गयो यार, हरा यार। कहाँदेखि हो छिर्ने? अलिक माथि हो, छिर्ने ठाउँै नभेटेर यार। ल ओके साथीहरू, अहिले टक्क हाम्रो केटाहरू पनि आइसकेको छ। अब टक्क त्यहाँ सावित्री होटलमा चाहिँ गएर टक्क खाजा खाएर चाहिँ हामी डुल्नु जानुपर्ने हुन्छ है। यता रहेछ नि त नि साई बाबा मन्दिर जाने बाटो यहाँ रहेछ नि त, धरान 1 यता देखाएको रहेछ नि त नि। बाटै नचिनेर मायाकुरी म त त्यहाँ बसेको बसेकै जानु त गइरहेको साथीहरू अरू बेला फेरि, तर कस्तो अहिले चाहिँ तर खै कताबाट जान्छु, कतिवटा छिर्ने बाटो छ क्या उकालो छाता चोक उकालो भन्दाखेरि धेरैवटा छिर्ने बाटो छ नि मायाकुरी, थाहै हुँदैन क्या कहाँ हो कहाँ क्या। सो त्यही हो है। एकदम।
अहिले आफ्नो डोली खान्छु यहाँ छ नगरौँ नि सेयर। चिकन तिर न त आफ्नो डोली मलाई एउटा पानी ल्याइदिनु न ल। त्यतिकै गर्नु अब पुरा भिड हुँदैन साथीहरू, कसम यति भिड हुन्छ कि, यति भिड हुन्छ कि मायाको यहाँ खानुको लागि। तिनवटा भेज थुक्पा ल, ग्लास ल्याइदिनु। हामी खाँदैनौँ, भेज मात्र हो, हामी मासु सासु खाँदैनौँ। केटाहरूलाई पैसै बोकेर एउटाले 70 रुपियाँ, अर्कोले 18 रुपियाँ बोकिरहेको छ मासु। अनि भेज थुक्पा खाने कि मासु, अरे आफ्नै डोली भए भेज, अरूकोले हो भने मासु अरे। अनि चित्त बुझ्छ त, ट्र्याक्टर स्टार्ट गरेको जस्तो हुन्छ क्या। यो मिसिन चाहिँदो रहेछ क्या यो बाइकको लागि।
थुक्पा आयो, थुक्पा थुक्पा केटाहरू ठिक छ, दामी थुक्पा छ साथीहरू। यहाँको चाहिँ सुक्खा थुक्पा मगाएको छौँ हामीले चाहिँ, साथमा एक्सट्रिम पनि छ।
कतिवटा? तिनवटा। के लगाउनु छ मैले? यो त हामीले अघि खाइसक्यौँ। पेप्सी चाहिँ कहाँबाट एक्सट्रिम खाएको त के हो? आजको भातै यही हुने।
ल ओके साथीहरू, अब हामी चाहिँ टक्क कहाँ जाने भयौँ भन्दाखेरि अब खाजा खाइहाल्यौँ, मगाइहाल्यौँ। अब बेलुका खाना एकैचोटि बिरयानी सिरानी खै के खाने भन्दैछ केटाहरूले, त्यो भइ नै हाल्छ। ओम नमः शिवाय। अनि अब अहिले चाहिँ कहाँ जाने भन्दाखेरि अब हाम्रै श्रम संस्कृति पार्क धरान, अब त्यहाँ ओसो जाँदैछौँ है। अनि धेरै भयो नि त नगएको पनि नघुमेको पनि, सो त्यहीँ गएर घुमेर एकछिन माथि डाँडा पनि बस्ने ठाउँ छ, चिल भएर बस्दियौँ भनेर चाहिँ हामी चाहिँ ओसोतिर लाग्दैछौँ साथीहरू है। ओके, बिपी स्मृति पार्क प्रवेशद्वार साथीहरू। सो हामी छिरिसक्यौँ। यता चाहिँ आर्मी क्याम्प हो है।
यहाँदेखि हामी भित्र छिरिसक्यौँ सिधै आएर ए आज त भिड छ साथीहरू यार, कस्तो भिड छ आज त शनिबार हो नि त नि। अनि ओहो आज त होलिडे म्याको साथीहरू। गर्मी कस्तो नाइस छ क्या साथीहरू, कस्तो नाइस गर्मी छ क्या। फेरि मैले अब कसै त्यतिको पनि गर्मी हो भन्ने सोच्नु भएको होला, हुन त फेरि इटरी विराटनगरहरू उता खनासना दुबीसुबी त्यस्तो त्यति साह्रो चाहिँ छैन, फेरि एकदम शीतल छ त्यहाँ हेरी त धरानमा। तर यहाँ धरानमै बस्नेलाई चाहिँ एकदम गर्मी हुन्छ क्या, के गर्ने हो त, अब गर्मी भइ नै हाल्छ त। आज म तपाईँहरूलाई धरानमा भएको यो तपाईँहरूले कति मेरो पहिलाको भिडियोमा त हेरिसक्नु भयो होला होइन, यो ओसोको पार्क होइन। अनि कतिजनाले त हेर्नु भएको छैन, सो हेर्नु नहुनेहरूलाई चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु आजको ओसो पार्क। टेम्पो स्ट्यान्डहरू यहाँ त टन्नै लाग्छ नि फेरि आजको दिन त फेरि दामी हुन्छ होइन। भेट्छ के हो? वेट, ओके नो बडी, ठिक छ ठिक छ। अलिकति एक्सक्युज मी, अलिकति ठिक छ ल। कस्तो शीतल आमामा साथीहरू, एकदम शीतल, एकदम नाइस है। यहाँ काम हुँदो रहेछ, ठिक छ ठिक छ, देख्न सक्नुहुन्छ। यहाँदेखि पनि छिर्ने ठाउँ छ, यता तल खाजा खाने ठाउँहरू सबै क्यान्टिनहरू। हामी चाहिँ अझ माथि जाँदैछौँ है, हामी पारी जाँदैछौँ साथीहरू। यहाँ अलिक धेरै मान्छेहरू चिल भएर बस्नुको लागि पारी छ क्या बस्ने ठाउँ। अघि पारी बस्नुपर्ने केटाहरूमा के अरे, यता भन्छ उता भन्छ, हिँड्या हिँडै गर्छ, केही कुरै नबुझिकन यार। देखो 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 देखो, दामी छ यार, दामी छ गाइस, दामी। गाइस हामी चाहिँ यहाँ माथि आइसकेको छौँ। सो यहाँदेखि देख्न सक्नुहुन्छ, आमामा अझ यहाँदेखि अलिकति माथि आउँछौँ। केटाहरू तल मेरो भिडियो खिच्दैछ। यहाँ पछाडिदेखि चाहिँ परदेखि चाहिँ भन्नुहुँदैछ क्या त जङ्गलमा नजानु नजानु भनेर, जानु हुँदैन नि त जङ्गलमा होइन, ठिक छ। किनभने अब त्यो त्यहाँ जङ्गल हो क्या, यता माथि हो क्या, ए नहल्लिन माकुरी, यता माथि जङ्गल हो क्या, यतातिर चाहिँ नजानु भन्नुहुँदैछ पारिबाट माइकले। कसम साथीहरू यस्तो आनन्द भइरहेको छ कि सर्र हावा, कसम यस्तो गर्मी थियो, यति आनन्द भइरहेको छ, शीतल। अनि मान्छेहरू पनि टन्नै आइराख्नु भएको छ, झन् अहिले त झन् ओभर धेरै आइराख्नु भएको छ मान्छेहरू होइन, यस्तो बवाल छ। अनि साथीहरू यहाँ आइसकेपछि तपाईँहरूको चाहिँ त्यति फोनहरू अलिकति सम्पर्क हुँदैन होला, नेट अलिकति राम्रो टिप्दैन यहाँ टिप्नु चाहिँ है। तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ उयो टिकटक भिडियो बनाउनु छ भने तपाईँले डार्कमा राखेर आउनु भिडियोहरू, बुझ्नुभयो? डार्कमा, किनभने यहाँ राम्रोसँग यहाँ म्युजिकहरू उयोहरू आउँदैन है। सो त्यही भएर कस्तो नराम्रो अनुहार हो छ्या, बुझ्नुभयो? डार्कमा राखेर आउनु भिडियो। यहाँ चाहिँ नेटहरू राम्रो चल्दैन, एनटिसी एनसेल दुइटै चल्दैन, मेरो दुइटै छ, दुइटै चलेको छैन। माइको एउटा भिडियोमा एउटा गीत दामी म्युजिक खोजेर चाहिँ ल नि त एउटा डान्स गरिदिउँ न त यहाँ ओसो पार्कमा, सम संस्कृति पार्कमा भनेर छ्यास डान्स हान्दै भनेको मायाकुरी नेट नचलेर तनाव भइरहेछ साथीहरू। सो देख्न सक्नुहुनेछ है, दामी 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 दामी। कस्तो म त एस गरेर बसिरहेको छु, यस्तो चिल भइरहेछ साथीहरू यार, सर हावा आइरहेको छ होइन, यस्तो मजा भइरहेछ कि यहाँदेखि नजाउँ जस्तो लागिरहेछ मायाकुरी, यहीँ सुतिम सुतिम जस्तो लागिरहेछ यार। अब के गर्ने हो त, अब एकछिन पर्खिनै पर्यो, नाच्नु हुँदैछ। हेट, कन्फिडेन्स लेभल चाहिँ एकदम हाई हो क्या कसम। यहाँ आन्टी कस्तो नाच्दिएको नि आमामा यार, हाम्रो त्यतिको कन्फिडेन्स छैन यार, साँच्चै भयो त यार, आउँदैन नि त्यतिको, कहाँ सकिन्छ त यार। तर उहाँ त हेर्नु नि आमामा रोडै छेकेर नाचिराख्नु भएको छ भने भाइ। ओके गाइस, अभी हम जा रहा है। कसम साथीहरू सबै हेर्नु न यहाँ, यति गाडी चाहिँ हेर्नु त ल, गाडीहरू हेर्नु त आमामा कहाँदेखि आउनुभयो क्या, सबै यहाँ बाहिर धरान बाहिरदेखि आइराख्नु भएको छ क्या। हेर्नु न गाडी लै नै गाडी चाहिँ, ए यसरी सामान बोक्ने गाडी, यस्तो गाडीमा पनि बसहरू त कति छ कति छ। अनि हेर्नु त बा। अनि तपाईँहरू चाहिँ कहिले आउने घुम्न? आउनै आउनु धरान श्रम संस्कृति पार्क ओसो। यत्रो मान्छेहरू हेर्नु त कहाँ कहाँदेखि आएको, कहाँको हो विराटनगर एक्सप्रेस, कहाँ कहाँदेखि आउनु भएको रहेछ यत्रो मान्छेहरू। अनि अझ पल्लो बाटो पनि त्यति नै छ मान्छेहरू। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि साथीहरू केटाहरू चाहिँ अगाडि गइसक्यो होइन, मलाई फोन गरिरहेको थियो, म आइसकेँ भनेको, कस्तो मलाई छोडेर टाप दिएँ। म चाहिँ पानी किन्नु गएको थिएँ। अनि हामी चाहिँ कहाँ गएको भन्दाखेरि हामी चाहिँ टक्क हाम्रो फेभरेट प्लेस एकदम चिल हुने ठाउँ त्यहाँ गएको हो है। म तपाईँहरूलाई देखाउँछु। ला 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 ला, यताबाट हिँड्नु पऱ्यो, त्यहाँबाट भन्दा त कहाँ गएको अरे? किन गएको पानमारा जाने बाटो चाहिँ? हँ, हग्नु हिँडेको केटाहरू यहाँ। ए फोनै राखेको रहेछ मायाको रे, कस्तो के दियो।
पर एलियन भाइरस नाच्दैछ।
ल ओके साथीहरू, हामी चाहिँ यो ठाउँमा आएर एक दुईवटा यसो टिकटक सिकटक पनि बनायौँ ठिक्क। अनि मालिक र निशान पनि आइपुगेको, चक्लेट निशान। अब चाहिँ हामी चल्दैको, पानी पऱ्यो यार साथीहरू, अब के गर्ने हो र, जाउँ है, पानी परिसक्यो। कहाँ यस्तो पानी परेको बेला जान्छौ? हुन्छ जाने भए जाउँ। पानी पऱ्यो भने त बिहान त हुन्छ त है साँच्ची। खै पोहोर त चिनेको थियो एकजना, उहिले चिनाएको थियो, तर चेतेलाई त होइन, असीले चाहिँ चिन्थ्यो क्या। जाउँ न, जस्तो पनि उठाएर ल्याइदिउँ न, भइहाल्यो नि, अनि घरमा चिनिहाल्छ नि। टिकटक सिकटक पुरानको नाइस टिकटक बनाइदिएँ, अरू केटाहरूको पनि टिकटक बनाइदियो।
सबैको टिकटक बनाइदियो मैले, मेरो चाहिँ बनाएँ कि बनाएन। ओहो भिडियो पोस्ट कति बजिसक्यो होला। ला मेरो क्यामेरा सबै भिज्यो यार, गिद्दी यार। साथीहरू यार हिँड्ने बेला हेर न कस्तो पानी भिजेर यार, कस्तो गिरी, कस्तो बेला हिँडाएको त हौ केटाहरूले पनि। हेर्नु न अब यहाँ ओइ ओए चटाङ चुडुङ हान्दैछ यार। अब सबै यहाँ विश्राम भयो एकैछिनै।
A few moments later.
ल ओके साथीहरू, अहिले चाहिँ हामी फेरि यो सत्तिशाली कि कहाँ भन्नु ठाउँमा आएको छौँ होइन। मालिकले यता लिएर आयो माछा मार्ने भनेर। ऊ पर देख्न सक्नुहुन्छ, हेर्नु न माछा मार्नको लागि माछा मार्दैछ यसले, यहाँ माछा मार्दैछ केटाहरू। यहाँ फेरि खै यी गडौला खोज्दैछ कोही कोही, पुरानो पनि बल्छी लिएर आइसक्यो है, देख्न सक्नुहुन्छ। कस्तो दामी रहेछ क्या यहाँ माछा मार्ने ठाउँ, हेर्नु न। पऱ्यो खै यार एक गाँस पनि हुँदैन यार, अलिक ठुल्ठुलो मात्र पार, सानो सानो त छोडिदियो यार।
बा घरको माछाको लागि लगेको म त किन मार्नु त?
पाप लाग्छ यार। पऱ्यो ढलै पऱ्यो नि
मेरो यो सुँगुरको मासुमा कहाँ
त्यो मासु, मासुमा त पर्दैन होला, यो उयो खाने जस्तो छ। तर यो गडौला भनेको नि मासु त होइन, गडौला पनि।
गलौरामा पस्छ त।
ठाउँ चाहिँ बब्बाल रहेछ र आमामा, चिल टक्क शीतल पनि होइन, अप्पर शीतल क्या साथीहरू यार।
परिसकेको थियो।
भेटिनुहोस् भाइ।
चटपटे यता टक्क मासु छ साथीहरू, हामी हान्दैछौँ, केटाहरू पर अझ माछा पार्दैछ। अनि मलाई चाहिँ यहाँ सुँगुरको मासु पनि छ अरे, सो सुँगुरको मासु चाहिँ ल्याउनु लगाइरहेको छु, त्यो खानु पऱ्यो। हुक्का आइसक्यो है हाम्रो। ल ठिक छ ठिक छ ठिक छ, मोज मोज मोज। आयो आयो यो हो नि त नि। चटपटे चाहिँ दामी क्या। पानी पऱ्यो पानी पऱ्यो साथीहरू, बीजोक भएर बेलुका हेर न कि अब कस्तो गीत यार।
यता सर्छु यता
कति बजिसक्यो हेर्नु न, 7:30 भइसक्यो, अझ पनि हामी यतै छौँ यहाँ त। ल अब बीजोक भएन अब है, पानी परेको परे।
खेल त उता खेल्न।
यहाँ पनि कहाँ छ, लास्टै पानी पऱ्यो साथीहरू, पानी परेर गीत पुरा खोल्न कस्तो पानी परेर अब हिँड्ने बेला यार। हेर्नु नि यहाँ यार, यो झार्ने खालको रहेछ क्या। अनि यसलाई चाहिँ झार्नुको लागि केटाहरूले अब उयो गर्दैछ। हाम्रो हुक्का सुक्का यहाँ खानेकुरा उयो भइसक्यो, केटाहरूले मारेको माछा यहीँ छ, यहीँ यत्रो माछा मारेको छ। पानी परेर तनाव भयो, सर्दै बस्दै घरि यता सर्छौँ यताबाट बाछिटा आउँछ, फेरि यता सर्छौँ यताबाट बाछिटा आउँछ, फेरि उता सर्छौँ उताबाट बाछिटा, यता सर्छौँ यताबाट बाछिटा। पापै भइसक्यो यार आज त यार। कस्तो अघि पनि पानीले हिर्कायो, आज पनि पानीले मार्ने भयो म्याकुरी। ए भिज्दै भिज्दै पनि ल्याइदिनु भयो, ठिक छ ल।
त्यो के गर्नु त बिग्रिन्छ।
ठिक छ, अहिले फेरि उयो भन्दा उयो हुन्छ नि त, ओसिन्छ नि त होइन।
छ्याप्पा हुन्छ नि।
ल ठिक छ ठिक छ, आयो यो मेरो हो। अब यो चाउचाउ साउचाउ खाएर चल्दिउँ भनेको, पानी परेर गिद्दी। हजुर पानी छैन, एउटा पानी चाहिँ ल्याउनु पर्छ। पुरै नि हाल त आदि तिमीलाई बाँच्नु लागि खानुपर्छ, खानुको लागि अब पकाउनु पर्छ। त्यही पकाएर चाहिँ ल्याइदिइसक्नु भयो यहाँ हामीलाई दाइले चाहिँ। अब टक्क यो खाने हो भने त्यसपछि जाउँ भनेको, पानी परेर तनाव यार। साथीहरू अहिले चाहिँ रातिको कति बजेको थाहा छ भन्ने, 12:30 बजेको साथीहरू। अनि भोक भोक लाग्यो मैले। यहाँ देख्न सक्नुहुन्छ ढिँडो, अस्तिको ढिँडो है यो चाहिँ, मुनि पानी हालेको छु अनि ढिँडो फ्रिजमा राखेको थिएँ, त्यही ढिँडोलाई चाहिँ अहिले मैले यहाँ तताउँदैछु। दर्रो दर्रो भइरहेछ नि त, ठिक छ। अनि त्यसपछि यहाँ फ्रिजमा फेरि अस्तिको मासु छ, त्यही राँगाको मासु सेमै त्यही मासु है यो चाहिँ गाइज, त्यही मासु। अब यसलाई चाहिँ टक्क झोल बनाउँछु, यति छ नि त यो त। सो साथीहरू अब यो टक्कै तातिन्छ, यो नखाइ भएन म्याकुरी, भोक लाग्यो यार, भोक लाग्यो मलाई म्याकुरी।
बाफोडो ए बाफोडो भनेपछि ढिँडो तातियो, ढिँडो तात्यो तात्यो तातियोलाई काम भयो यसको ट्याक्क निबी। सो रेडी भयो पनि। ल तपाईँहरूले हेर्नै भएको होला मुकबाङ ढिँडोको, त्यही उब्रेको थियो, त्यही खान लागिरहेको छु है। दामी लाग्छ क्या साथीहरू खोर्सानी चाहिँ फेरि सुपमा टक्क घोलेको। अथवा कस्तो तातो कति यहीँ बस्दैछु भए त। ढिँडो आज चाहिँ अलिकति पाएको जस्तो छ यार। ठिक छ ठिक छ, पाकिहाल्यो ल। यसरी चोबी। यस्तो दामी हुन्छ साथीहरू ढिँडो, यस्तो दामी हुन्छ कि।